नमस्कार नाताहरू, आजको यो हाम्रो कफी गफ चाहिँ अलिकति बजारभन्दा बाहिर जाउँ भनेर हामी बाहिर निस्केको छौँ। र यो बाहिर पनि कस्तो बाहिर भने निकै बाहिर भएको छ। यो बजारको छेउ छैन, यो सहरको छेउ पनि छैन, सहरभन्दा निकै नै टाढा, निकै नै बाहिर चाहिँ हामी चिया खोज्दै, कफी खोज्दै हामी निस्केका छौँ। र यस्तो ठाउँमा आइपुगेको छौँ कि अब यो ठाउँ नै गजबको छ, ठाउँै गजबको छ वास्तवमा। यहाँको जङ्गल, यहाँ चाहिँ अब यो यहाँको वातावरण हेर्दाखेरि नै गजबको छ। यद्यपि डढेलोले सखाप पारेर अब बिस्तारै तङ्ग्रिँदै गरेको जङ्गलमा चाहिँ हामी पुगेको छौँ। र यहाँ भित्र चाहिँ कस्तो भने एउटा ठाउँ, पर्यटकीय ठाउँ, धार्मिक ठाउँलाई खास गरेर संरक्षण गरिएको छ। यो सिँढी यति लामो छ, यति यो 1-1.5 घन्टा बराबरको चाहिँ यो सिँढी छ। यो सिँढी चढेर हामी यो सिँढीको टपमा जब पुग्यौँ, त्यहाँ पुगिसकेपछि हामीले एउटा अद्भुत चाहिँ दृश्य देख्यौँ। त्यहाँ एकजना व्यक्तिसँग भेट भयो, जो चाहिँ विगत 10 वर्षदेखि यो टाकुराको चाहिँ टापुमा चाहिँ एक्लै बसिरहनु भएको छ, एउटा कटेज बनाएर बसिरहनु भएको छ। उहाँसँग भेट भयो र उहाँसँग गफ गजबको भएको छ। By the way, let's check it out here.
अब हेर्नुहोस्, यो हात हेर्ने बानी कसरी आउँछ मान्छेमा। यो जुन छ यो बुद्धको स्थान हो। यो स्थान छ नि, बुद्ध भनेको बिहे र व्यापार। यो स्थान बुद्धको हो, यो बिहे र व्यापार। यो स्थान जुन भयो यो सूर्यको भयो। सूर्य भनेको तन्त्र मन्त्रलाई मार्ने, जति तन्त्र फ्याँक्छ तपाईँलाई सबैलाई फर्काइदिनुहुन्छ, कुनै तन्त्र तपाईँमाथि चल्दैन। अब तपाईँको त्यो कुल देवताको कवच छ, आफ्नो कुल देवताको जुन पूजा भइरहेछ नि, जस्तो हलैसी महादेव, हलैसी महादेव विश्व प्रसिद्ध छ, हो कि होइन? त्यो चाहिँ एउटा हलैसी महादेव मात्र नेपालीको लागि मात्र होइन, अब विश्वले थाहा पाउने ठाउँ छ। तर खोज त गर्छ नेपालीले, हो कि होइन? खोज्ने बानी त नेपालीको छ। अब यहाँ हेर्नुहोस्, यो जुन सूर्य भयो, सूर्य तपाईँलाई सेक्छ, अगाडि बढाउँछ। सूर्य चाहिँ अगाडि, सूर्य भनेको बुद्धि हो, अब बुद्धिलाई अगाडि बढाउँछ, त्यो तल झार्दैन। अब कति शत्रु छ कति छ, जति ठुलो मान्छे बन्नु छ त्यति नै शत्रु पाल्नु छ। एउटा काम गर्नलाई हजारौँ शत्रु तपाईँको कम्पिटिसनमा आउँछ। कसैले पनि तपाईँलाई अन्ध्यारोबाट हटाउँदैन, तपाईँको जीवनमा सधैँ अन्ध्यारो दिन्छ। तर तपाईँ जम्मै अन्ध्यारोलाई काटेर शिवजीको टाउकोमा राख्नुहुन्छ। हलैसी महादेवमा किन जानुहुन्छ? मेरो टाउको जम्मै शनि हजुर राख्नुहोस्। शिवजीको भनाइ के छ कि तपाईँ आफ्नो जति खराबी छ, तपाईँको जति शत्रु छ, हजारौँ लाखौँ करोडौँ पुरा विश्व शत्रु छ, सबै मेरो टाउकोमा ल्याएर राखिदिनु, म त्यसको चाहिँ व्यवस्था गर्छु। मेरो कामै हो विष खाने। शिवजीको काम के हो? अमृत खाँदैन त्यो, खालि विष चाहिन्छ। विष भनेको नसा हो।
म जस्तै।
विष भनेको नसा, अर्काको चाहिँ अपमान सहनु, मलाई जनावर भन्नु। पशु भनेको के हुन्छ? पशु भनेको जनावर हो। मलाई देउता नभन्नुहोस्, मलाई जनावर भन्नुहोस्। तर कति पावर छ त्यो जनावरमा। त्यो अमेरिका आएपछि त्यो पनि भाग्यमानी भइहाल्छ, अनि अरब कन्ट्रीको आएपछि त्यो पनि भाग्यमानी भइहाल्यो, पाकिस्तानको मान्छे आएपछि त्यो पनि भाग्यमानी भइहाल्यो। अनि हाम्रो नेपालको त कुरै छोड्नु, नेपालको त माटो नै पारसमणि हो। यो माटोलाई कसैले चिन्न पाउँदैन, किनकि यहाँ खालि देउता छ, एक एक इन्चमा देउता। अब यहाँ हेर्नु, यो शनिको स्थान। अब शनिको स्थानमा दुईटा कुरा हुन्छ। एउटा त तपाईँलाई चाहिँ हजुर नाश पार्ने शनि, जुन पीठको पछाडिका मान्छेहरू हुन्छ, लाखौँ रुपियाँ खर्च गरेर तपाईँलाई सधैँ खरानी बनाउन तन्त्र मन्त्र गरिरहेछ। तपाईँको आफ्नै दाजुभाइहरू, आफन्तहरू, यो बाबुलाई कहिले पनि बढ्न दिनु पर्दैन। मैले भनेको कुरा मान्दैन, हो कि होइन? मलाई टेर्दै टेर्दैन। कुरा त्यस्तो छ। यो बृहस्पति हो, यो बुढा नीलकण्ठको हो, विष्णुको। यहाँ चाहिँ धर्मले अगाडि बढ्न देखाउँछ। अब हजुरलाई हेर्दाखेरि जुन एजुकेसन लाइन छ नि, त्यो चाहिँ प्रष्ट भएन। यो छ नि, यो प्रष्ट भएन। त्यो हात दिनुहोस् त, यसमा पनि प्रष्ट छैन। हेर्नुहोस्, एजुकेसन लाइन भनेको यो लाइन हुन्छ, यहाँबाट यहाँसम्म, यहाँ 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 हेर्नु, यो हेर्नुभयो, यो एजुकेसन लाइन हो। यो हार्ट, हार्ट भनेको मुटु। अब यहाँसम्म त प्रष्ट छ, तर यहाँ चाहिँ लुकेर आएको, यो आएको मान्छेलाई सिपालु बनाउँछ भनेको त्यो गुप्त रूपमा रहन्छ। त्यो कसैको अगाडि आफ्नो हर्ट, आफ्नो भेद खोल्दैन,
खोल्दैन, कुसुन्डा भन्छ हाम्रो भाषामा।
त्यो ब्राकेटमा आफैमा लुकेको। अब यहाँ आचार्य बाबु आउनुभएको छ, आचार्य बाबुको हर्टले के खोज्नु भएको त्यो कुरा सबैले जान्न पाउँदैन, त्यस्तो छ। अब यो औँला जुन छ नि, यो औँला अलिकति चाहिँ यो चिनोलाई समातिरहेछ। यो औँला यो चिनोभन्दा तल गयो भने त्यसको अर्थ अर्कै हुन्छ, त्यो फेरि आफ्नै मुटुमाथि विश्वास छ, अर्का कुरामा लाग्दै लाग्दैन। तर यो चाहिँ माथि गयो भने हजारौँ मित्र हुन्छ संसारमा। त्यो पनि कहाँ कहाँ हुन्छ, टाढा टाढा, नजिक जन्मने ठाउँमा हुँदैन। जन्मने ठाउँमा त तपाईँलाई एकदम खरानी बनाउँछ, किनकि अगाडि बढ्नलाई सबैभन्दा पहिले आफ्नो जन्म स्थानमा ठोकर खान्छ मान्छे, जन्मस्थानमा नै काट्छ उसलाई, हो कि होइन? जन्मस्थानबाट टाढा गयो भने ठुलो फिल्ड भइहाल्यो। त्यो फिल्ड भन्यो अन्तर्राष्ट्रिय फिल्ड। यो काठमाडौँ भयो अन्तर्राष्ट्रिय भन्छ यसलाई, यसमा विश्वको सबै मान्छे छ, हो कि होइन? तपाईँको कुरा अब तपाईँले इङ्ग्लिसमा टक गर्न सक्नुहुन्छ भने अमेरिका, इङ्ल्यान्ड, जर्मनी सबै तपाईँको हातमा छ। कुरा त्यो छ। अब यो जुन छ यो माइन्ड हो, दिमाग। दिमाग जुन छ त्यो त अब धेरै माथिसम्म जान सकेन, बुझ्नु भएन? तर छोटो भएमा पनि यो दिमागको काम यही हार्टले गर्छ। मुटु मुटु भनेको त्यस्तो हो। अब यो जुन देखाउँछ यहाँबाट यहाँसम्म, यो थिङ्किङको स्थान हो, सधैँ सोच्ने। अब कति सोच्ने, धेरै टेन्सन लिएपछि त मान्छे खतम हुन्छ, त्यो आफ्नो सिमानामा, हो कि होइन? जति सोच गरेपछि हामीले चाहिँ हाम्रो जिउमा कुनै बिगार हुँदैन, त्यति चाहिँ सोच गर्ने। अब यो लाइफ लाइन छ, हेर्नु कति लामो छ, लामो आयु भन्नुपर्छ यसलाई। अब यो लाइफ लाइन के भन्छ भनेदेखि कहीँ पनि काटिएको छैन, न स्ट्रगल छ न कसैसँग टेन्सन छ, बस आफ्नोमा सीमित। अब यो लाइन जुन छ, यो यसको नाम हो लक लाइन, भाग्य लाइन भन्छ। यो गुप्त छ, प्रष्ट देखा पर्छ त छैन। भाग्य कहाँ छ? लुकेको छ। अनि लुकेको भाग्यलाई खोज्नु पर्यो अगाडि बढेर, हो कि होइन? अब हामीमा पनि हेर्नु, भाग्य लाइन अलिकति देखाएको छ, धेरै छ त, एकैचोटि यहाँबाट यहाँसम्म हुनुपर्छ, हो कि होइन?
मेरो त छैन रहेछ,
यहाँबाट एकैचोटि यहाँबाट यहाँसम्म हुनुपर्छ, तर छैन, अलिकति मात्रै छ।
मेरो त एक दर्श पनि छैन।
हो हेर्नु, यो के भन्छ भनेदेखि यो जुन लाइन छ नि, पातलो लाइन, त्यो यहाँसम्म आउँछ, तर यहाँ त बनेको छ नि अलिकति, यो हेर्नुभयो, यो अलिकति बनेको छ। अब के भन्छ त, हजुरको पछिको मान्छेलाई शनि भन्नुपर्छ, त्यही शनि हो, अगाडि आउँदैन कहिले पनि।
यो चाहिँ कहाँको छ नि म।
अन्त त्यस्तो छैन। अब त्यो उहाँको आफ्नै आफन्तहरू हो, कुनै टाढाको मान्छे हुँदैन, आफ्नै आफन्तले त बिगारेको हुन्छ। उसले कहिले पनि हामीलाई टेर्दैन भन्छ, तर यहाँ जुन कुरा देखाउँछ त्यो चाहिँ प्रष्ट छ, कुनै ज्यादा लाइन छैन, अनि ज्यादा लाइन काटिएको छैन भने स्ट्रगल छैन, सङ्घर्षै छैन, पिसफुल, शान्ति। जुन बेला पनि उहाँको दिमागमा शान्ति छ।
काका मेरो भन्छ कि अर्को साल।
अनि अर्काको कुरामा पनि यो हेर्नु न, यो माथि आएन, अर्काको कुरामा छैन। अलिकति माथि आयो कि आएन, त्यो अर्काको कुरामा जाने कामै छैन। बस आफ्नो माइन्डले जे निर्णय गर्छ त्यही सक्सेसफुल, त्यही सफलता हो। चाहे सानो निर्णय होस् चाहे ठुलो होस्। अब कलिलो उमेरमा तपाईँले धेरै मान्छेको, ठुलो ठुलो मान्छेको कुरा सुन्नुपर्छ, हो कि होइन? सबैले भनेको कुरा सुन्नु पर्यो, तर बाटो त आफैले बनाउनु पर्यो, बाटो त अर्काले बनाउँदैन। कुरा त्यस्तो छ। अर्काको त त्यस्तै छ, हाम्रो हामीलाई टेरेको छैन, म किन उसको अगाडि जाने? कुरा त्यस्तो भए दुवैतिरबाट हुन्छ। तपाईँले कहीँ ज्ञान लिनलाई त झुक्नै पर्यो, जस्तो कलेजहरूमा हुन्छ। अब टिचरले पढाएको त सुन्नु पर्यो, उसले पढाएको सिक्नु पर्यो, कुरा त्यस्तो छ। तर यो विदेश यात्रा गरिसकेपछि यस्तो हातहरू ब्राइटमा जान्छ, उज्यालोमा। ऊ लुकेको जुन यसमा छ त्यो त एकैचोटि विदेशमा फाल्नुपर्छ, हो कि हजुर? त्यो दुई चार लाइन मात्र होइन, तपाईँले 2-4 चाहिँ वर्ष लाग्छ, हो कि होइन, त्यो विदेशमा मिल्नलाई। अनि त्यो एक दुईजनाको कुरा छैन, पुरा राष्ट्र, पुरा वर्ल्डको कुरा आउँछ त्यसमा, अनेकौँ राष्ट्रको मान्छे भेट भइहाल्छ, त्यस्तो छ। अब यसमा जुन छ, यसमा हजुरलाई शनिको खराबी छैन। किन शनिको खराबी छैन? तपाईँ ग्रहहरूको स्थान होचो छ कहीँ? कहीँ छैन। होचो नभएपछि शनिले प्रयास त गर्छ, उसले आफ्नो तपाईँको विरोधी बनाउँछ, तर सक्दैन। अनि यो होचो भइसकेपछि त फेरि आफ्नै मान्छेले तपाईँलाई मान्छे पठाएर खतम। अब त्यो चाहिँ हतियारले होस्, चाहे मन्त्रले होस्, चाहे विरोध गरेर होस्, तपाईँले आफ्नो बसमा बनाउँछ, हो कि होइन? तर यो शनि चाहिँ होचो छैन भने कति पनि तन्त्र गरोस् तपाईँमाथि, त्यो फर्केर जान्छ उतै। त्यो किन यस्तो भइरहेछ भनेदेखि आफ्नो कुलदेवता पनि हुन्छ। कुलदेवताको जुन दियाली हुन्छ नि, त्यो पनि एउटा कवच हो। त्यो पनि अब कसैले दुर्गाको गर्छ, कसैले कालीको गर्छ, कसैले सरस्वतीको गर्छ, कसैले शिवजीको गर्छ, कसैले नारायणको गर्नुहुन्छ। तर आचार्यहरूको छैन, त्यो सबै देवताहरूलाई गरिरहेछ। एउटालाई गर्ने एउटालाई नगर्ने, 33 कोटीलाई मान्ने आचार्यहरू हुनुहुन्छ। अब यो जुन रेखा छ नि, यो बिहेको हो, यो दुईटा बिहेको भन्छ। एक ठाउँमा चाहिँ लभ गरेर अर्को ठाउँमा चाहिँ बिहे, पुरा दुईटा देखाइरहेको छ। त्यो हातमा, दुवै हातमा भयो भने त 100% आइहाल्यो। अनि एउटा हातमा छ, एउटा हातमा छैन भने 50% पुरा छ। सत्य कुरा भन्नुपर्छ। अब यहाँ जुन देखा परेको छ, यो हेर्नु, तिनवटा छोरा बलवानै चाहियो,
ढिलो भयो काका, ढिलो भयो,
बुझ्नुभयो कि?
ढिलो भयो काका।
हो, तिनवटा। अब हेर्नु नि, यहाँ तिनवटा एकदम बलवानै चाहियो, तपाईँभन्दा पनि हिरोहरू। प्रष्ट छ यसो। अब यस्तो यसमा त अब चारवटा देखाउनु पर्छ, तर एउटा अलिकति पातलो छ, त्यो छोरीको हो, बुझ्नुभएको? अनि तिनवटा चाहिँ एउटा छोरी अब तिनवटा छोरा। अब यसमा यो जुन छ त्यो त के भन्छ भनेदेखि गाडीको व्यापार, गाडीको कम्पनीहरू खोल्छ नि, त्यो चाहिँ त्यसबाट तपाईँलाई फाप्छ। त्यो गाडीहरू बेच्छ, ट्याक्सीहरू, त्यस्तो कम्पनी चाहिँ खोल्नुपर्छ, प्रष्ट देखाउँछ। र त्यसको लागि त ठुलो स्ट्रगल पनि चल्छ,
गुडा बजे त हुन्छ गुडा गाडीहरू।
ठुलो ठुलो सङ्घर्ष। त्यो अलिकतिले हुन्छ त, त्यो कति कति पार्टनर बनाउँछ, 10 जना 20 जना मिलेर पार्टनर बनाउने, अनि त्यो गाडीको चाहिँ ट्याक्सीको चाहिँ ठुलो व्यापार चलाउने, त्यस्तो कुरा देखाउँछ। अब लेफ्टमा हेर्नु, अब बुढीको, यो बुढीको आयो, बुढीको तपाईँभन्दा ज्यादा टेन्सन, ठुलो टेन्सन भन्नुपर्छ यस्तो भएपछि। यो टेन्सन हजुरलाई पनि समात्छ। तर के हुन्छ भनेदेखि त्यो एजुकेसन लाइन छ नि, एजुकेसन लाइन हेर्नु, यो पात्रो कति दुई तिनवटा छ। अब दुई तिनवटा सब्जेक्टमा त्यो चाहिँ धेरै ब्राइट हुन्छ एकदम। हेर्नुहोस्, यहाँ पातलो पातलो लाइन हेर्नुभयो हो कि होइन? यहाँ पनि अब प्रष्ट त छैन, बुझ्नुभयो कि? हेर्नुभयो कि हेर्नुभयो? तर एउटा लाइन छ, हो कि होइन? एउटा सब्जेक्टमा हजुरले पनि ब्राइट उज्यालो गर्ने, तर उता जुन छ त्यो दुई तिनवटा सब्जेक्ट छ। दुई तिनवटा सब्जेक्टमा त सफलता पाउन धेरै गाह्रो छ। कति पनि पैसा खर्च गर्नुहोस् तर पनि टाइम लाग्छ, हो कि होइन? त्यसको लागि टाइम हुँदैन त, टाइम लाग्छ। टाइम दिएपछि मात्रै सिक्न पाउँछ। त्यो अलिकतिले तिनवटा सब्जेक्ट हुँदैन, धेरै टाइम चाहियो त्यसमा। यसमा जुन छ यो लक लाइन देखाउँछ। यो विदेशको यात्राहरू गरेपछि यहाँ त अब विदेशबाट आउन मिल्दैन कि तपाईँलाई चिन्नेवाला मान्छे भइसक्यो भने त्यो त्यहाँबाट फर्केर कहाँ आउन मिल्छ, त्यस्तो छ। त्यो शनि, यो शनि जुन छ, यो शनि चाहिँ नाश गर्ने शनि छैन,
भलो गर्नु छ।
त्यस्तो छ। त्यो किन त्यस्तो भयो भने कि कुल देवता आफ्नो चाहिँ जुन छ त्यो दाहिना हात छ, त्यो तपाईँको पितृहरू, पितृ भनेको विष्णु, हजुर हो, पितृ अर्को कसलाई भन्ने सबभन्दा प्रेम गर्ने विष्णु हुनुहुन्छ। विष्णुको के छ, विष्णुको मायाले त्यसलाई घेर्न पाउँदैन। जुन प्रेम भन्छ नि, माया संसारको रचना, त्यसले विष्णुलाई कुन छोरा, कुन बुहारी, कुन के भन्छ वाइफ, कुन चाहिँ अब हजुरआमा, कुन चाहिँ आमा, कुन चाहिँ बुवा, उसको सब बन्धन टुटाएर अनि विष्णु हो कि होइन? अनि वैष्णवता आउँछ। वैष्णवता भनेको जो कसैलाई पनि आफ्नो शत्रु नबनाउने, बुझ्नु भएन भने जो कोही आओस् सबैलाई हाम्रो मुखबाट र हातबाट आफ्नो कर्मबाट कल्याण सबैलाई। तर त्यस्तो मान्छे कहाँ हुन्छ त?
हस् त नाताहरू, यो च्यागफ, आजको च्यागफ यति नै। फेरि अर्को पटक अर्को नयाँ ठाउँमा गएर हामी यसै गरी च्यागफ गर्ने त छँदैछौँ, तपाईँहरूलाई पनि गफ सुनाउनेछौँ। गफ सुनेर मजा लिनुहोला। See you.